गएपछि ती साना साना चेलाहरूलाई सोध्न थाल्नुभयो, बाबु खै त गुरुआमा भन्दा गुरुआमा त चन्द्रमा कहाँ जानुभएको छ, जाऊ न बोलाएर ल्याऊ भन्नुभयो। ती बालकहरू गए बोलाउन भनेर, गुरुआमा गुरुबा आउनु भएको छ हिँड्नुहोस् अरे भनेर भन्न थाले। तर गुरुआमा आउनु भएन। आएर गुरुबा बृहस्पतिलाई भन्न लाग्नुभयो, गुरुआमा त आउनुहुन्न भनेर। ल ठिकै छ मै जान्छु लिन भनेर बुढो मान्छे हातमा लट्ठी टेक्दै टेक्दै जानुभएछ। चन्द्रमा त्यतिखेर जङ्गलमा विचरण गर्न भनेर जानुभएको थियो। त्यहाँ गएर भन्न लाग्नुभयो, ए तारा भनेर बोलाउनु भयो आफ्नी पत्नीलाई। हजुर भनिन् भित्रबाट। बाहिर आऊ भनेर बोलाउनु भयो। बाहिर आइन् अनि भन्नुहुन्छ, मैले तिमीलाई लिन पठाएको थिएँ, तिमी त फर्केर आएनौ नि भन्दाखेरि प्रभु गइसक्नु छैन, म कसरी आउँ भने। के भयो भन्दाखेरि हजुरले घरमा अनिकाल लाग्यो भने, घरमा खानेकुरा भएन भने चेलाहरूका घरमा जानु, त्यहाँ गएर खानु भन्नुभएको थियो। घरमा अनिकाल लाग्यो, चन्द्रमा कहाँ खाना आएकी थिएँ, खाना त खाएँ प्रभु, कहिल्यै मेरो पेटै नघट्ने गरी खाएँ। के भयो भन्दाखेरि मलाई चन्द्रमाको गर्भ रह्यो भन्न थाले। धिक्कार होस्। अब ठिकै छ, यो अरू कसैलाई थाहा छ छैन भन्दा एउटा कि त्यो चन्द्रमालाई थाहा छ कि मलाई, अरूलाई त थाहा छैन भने। त्यसो हो भने झल्ला नगर, चुप लाग। अरूका श्रीमती सुत्केरी भए भने म गएर यसो डोरो नबाँधेसम्म, गौँ नदिएसम्म, टिका नलाइदिएसम्म चोखिँदैनन् भने म आफ्नै पत्नीलाई त कसो नचोखेलौँ त ल हिँड भनेर पो भन्न थालेछन् है बाहुन बुढाले। अनि ऊ पनि खाइ पल्के कि ल हो कि क्या हो भनेर अगाडि लागिछन्। यत्रो मोटो ज्यान छ, लट्ठी हातमा टेकेकी छन्, अगाडि लागिन्। गुरुबाका घरमा, बृहस्पतिका घरमा पुगिन् तारा। त्यहाँ पुग्ने बित्तिकै बालक जन्म भयो। अब हुँदा हुँदै त्यो बालक पनि 11 दिनको भयो। अब नरण गर्ने बेला भयो। अनि गुरुबाले नै म नरण गर्छु भनेर त्यहाँ तयारी गर्नुभयो, यज्ञ सुरुवात भयो। अनि ब्राह्मणहरूले त्यो बालकको नरण गर्दै जाँदाखेरि नाम राखिदिनु भयो बुध भनेर। चन्द्रमाको छोराको नाम भयो बुध। अनि यता चन्द्रमा आउनुभयो, आफ्नी पत्नीलाई देख्नुहुन्न। अनि खोज्दै खोज्दै कतै भुपु श्रीमान सम्झेर त गइनन् भनेर खोज्दै खोज्दै जानुभएको त तारा त चन्द्रमालाई छोडेर बृहस्पतिका घरमा पुगेकी रहेछ। ए तारा, तिमी किन यहाँ आएकी भन्दा मेरा भुपु श्रीमान आउनुभयो, बोलाउनु भयो, अनि नआएर के गर्नु भन्छ। धिक्कार होस्, ल हिँड घर जाउँ भन्दा म त जाँदिनँ भन्न थाले। अब गुरु र चेलाको बडा झगडा हुन थाल्यो त्यहाँ। चन्द्रमा भन्छन् यो श्रीमती मेरी हो, छोरो मेरो हो, मलाई दिनुहोस् गुरुबा भन्छन्। गुरुबा भन्नुहुन्छ होइन होइन, यो श्रीमती पनि मेरी हो, छोरो पनि मेरो हो, मैले नरण गरेको छु, हेर पहेँला डोरा बाँधेर बसेको छु, तेरो कसरी हुन्छ भन्नुहुन्छ, न्यु खोज्नुहुन्छ। अब गुरु र चेलाका बीचमा कतै नभएको झगडा भएपछि ब्रह्माजीले विचार गर्नुभएछ, अब यसलाई समाधान गर्न जानु पर्यो भनेर ब्रह्माजी आउनुभयो। उनीहरू गुरु चेला झगडा गरेका गरेछन्। अनि ब्रह्माजी आएर सोध्नु चाहिँ, बृहस्पति महाराज के को झगडा तपाईँको, किन तपाईँहरू यसरी झगडा गर्नुहुन्छ भन्दाखेरि महाराज लौ न अब के गरौँ, मेरी श्रीमती बाहुन बुढाले हरण गरेर लिएर आए, छोरा पनि लिएर आए, आज नरण पनि उनले गरे, तर मलाई पत्नी पनि दिँदैनन्, मेरो छोरा पनि दिँदैनन्, म के गरौँ, लौ न मलाई दिलाइदिनुहोस् भन्न थाले। ब्रह्माजी भन्नुहुन्छ, अरे गुरुबा, अर्काकी श्रीमती किन हरण गरेर ल्याउनु भयो, यो दिनुहोस् भन्दाखेरि होइन होइन, यो त मेरो हो भन्छन् चन्द्रमाले। अब बृहस्पति भन्नुहुन्छ मेरो, चन्द्रमा भन्नुहुन्छ मेरो, कसको कसको छोरा पत्ता लाउने गाह्रो हो। अब तारालाई गएर भन्नुभयो, हेर तारा, एउटा कुरो तिमीले साँचो बोल नानी। अब यहाँ त दुईटा गुरु र चेलामा झगडा हुन थाल्यो, एउटा भन्छ मेरी पत्नी, अर्को भन्छ मेरी पत्नी, पत्नी कसकी हो भन्ने कुरा पत्ता लाउन गाह्रो हो, त्यसले गर्दा नढाँटी भन त यो छोरा कसको हो भनेर सोध्नु। बाबा यो ढाँट्न हुँदैन भनेर सोधिन् ताराले। अह, ढाँट्न त पटक्कै हुँदैन भन्नुभयो। ढाँट्न हुँदैन, यदि साँच्चै भन्नुपर्छ भने यो छोरो त चन्द्रमाकै हो भन्दिन। अब फेरि ती ताराले। अब बाउ चाहिँ भन्छन् अरे मेरो छोरो भनेर भन्छन्, आमा अर्कापट्टि फर्केर ओठलो पुर्याउनुहुन्छ अरे तेरै छोरो भनेर। क्या छोरा कसको हो भन्ने कुरा आमालाई थाहा हुन्छ सज्जन, बाउलाई थाहा हुँदैन। बाउ त मेरो छोरो भन्छ, पुक्क परे बस्या हुन्छ। अनि आमा चाहिँ अर्कापट्टि फर्केर ओठ लोप्याउनुहुन्छ अरे, तेरै छोरो हो भनेर। त्यसले गर्दाखेरि हे तारा लो नराटी भन त भन्दाखेरि ताराले भनिदिन् यो छोरो त चन्द्रमाकै हो। ए गुरुबा, तपाईँले त यो छोरा चन्द्रमाको ल्याउनु भएको रहेछ नि त, यो पत्नी पनि चन्द्रमाकै रहेछ, लो दिनु पर्यो भन्दाखेरि अँ म त दिन्न। ल छोरो त उसैको रहेछ अरे लैजाओस्, तर यो श्रीमती त मेरी हो, मरे काटै दिँदै दिन्न, साउ चाहिँ छोड्दै छोड्दिनँ, बरु बियाज चाहिँ लैजाओस् भन्न थाले अब त। अनि बर्बाद भयो, धिक्कार होस् हे महाराज चन्द्रमा, यो फोहोरी बुढालाई के चलाउँछ हो, छोडिदेऊ भनेर चाहिँ श्रीमती चाहिँ छोड्न लाएर छोरो लिएर जाऊ भनेर आज्ञा भयो। अनि चन्द्रमाले आफ्ना छोरा लिएर गए। हेर्नुहोस् त सज्जन, यो चन्द्रवंशी राजाहरूको कथा यस्तो छ, भनिसक्नै छैन। अनि त्यहाँबाट चन्द्रमाले त्यो बुध नामरेको छोरालाई लिएर जानुभयो र यता ती गुरु बृहस्पति महाराजले त्यो तारा नामरेकी पत्नीलाई लिएर बस्नुभयो। त्यो वंशमा हुँदै हुँदै यो राजाहरूको यस्तो यो पवित्र पावन प्रसङ्गहरू चल्दै चल्दै गयो। पछि गएर एउटा ऋचिक नामरेका महाराज र जमदग्निको वंश प्रादुर्भाव भयो। अनि दुईटा पत्नीहरू थिए, तिनीहरूले गाधी राजाका दुईटा पत्नी मध्येमा अब चाहिँ छोरा सन्तान नहुँदाखेरि यो दुईटै पत्नी गएर भगवानको आराधना गरे। एउटीले भनिन्छन् मलाई बाहुन छोरा चाहियो भनेर वरदान मागिन्, अर्कीले मागिन् मलाई छेत्री छोरा चाहियो भनेर। बाहुन छोरा चाहियो भन्नेलाई एउटा सुन्तलाको जस्तो फल दिनुभएछ, यो लगेर खाऊ तिम्रो बाहुन छोरा हुन्छ। अर्को क्षेत्रीय छोरो मेरो होस् भन्नेलाई चाहिँ स्याउको दानो जस्तो फल दिनुभएछ। अब तिनीहरूले त्यो दिदी बहिनीले फल लिएर गए। अलि पर गएपछि लौ न दिदी, बाहुन जन्मनेवाला फल कस्तो हुँदो रहेछ म हेर्छु भनिछन्। बहिनी सोझी साझी दिइहालिन् दिदी। अनि अब बहिनीले दिदीलाई एउटा फल दिन् छेत्री जन्मनेवाला, दिदीले बाहुन जन्मनेवाला फल बहिनीलाई दिन्। हुँदा हुँदै त्यो फल खाने बेलामा साटिएछ। बाहुन छोरो पाउँ भनेर जसले भनेको थियो तिनले क्षेत्रीय छोरो पाउनेवाला फल खाइछन्। अनि क्षेत्रीय छोरो होस् भन्नेवालाले बाहुन छोरा जन्मनेवाला फल खाइन्। अब त्यहाँबाट गएर महाराज ऋचिक जमदग्नि नामरेका धपधप तेजले युक्त भएका ब्राह्मण छोरा जन्म भए र अर्कीबाट सहस्रार्जुन कार्तवीर्य जस्ता क्षत्रिय कुलहरू प्रकट भए। अनि त्यहाँ एक दिन यसरी कार्तवीर्य चाहिँ सारा पृथ्वी तलमा घुम्दै गएका थिए। एउटा गाधी राजाकी छोरीको नाम थियो, एउटी छोरी थिइन्। अनि अब त्यो विवाह गर्ने बेला हुँदाखेरि ती रेणुका नामरेकी छोरीसँग ती बाहुनले विवाह गर्नुभएछ, छेत्रीकी छोरीसँग। अर्की त झन् बहिनी चाहिँ त छेत्रीकै साथमा विवाह गर्नुभयो। हुँदै हुँदै जाँदा सज्जन ब्राह्मणको साथमा विवाह गरेकी रेणुका बडो गरिब खानदानमा एक बाहुन त हुन्, बाहुनले काँडा ल्याएर दिने र कसैले यसो दान गर्यो भने।